पैसा 1.5 लाख पैसा कहाँबाट आयो भन्ने कुरो भाउजूले गरिसकेपछि अनि पहिलादेखि पाउनुपर्ने थियो भन्ने कुरो गर्यो। हल्का
1.5 लाख कस्तो साउबाट निकालेर घर पठाउनु भएको थियो कि कुरा मात्रै भएको थियो?
साहुबाट पाउनुपर्ने थियो भन्ने सुनेको थिएँ हामीले नि नै घरमा पठाउनु भएको थिएन।
तर घरमा पठाउनु भएन।
सबै बस स्टपहरू भयो, अनि तपाईँको गार्डन भयो, रेलवे स्टेसन भयो, सबै खोजेर आएँ, कहीँ पनि पत्ता लागेन। घरमा सबैजना चिन्तामा हुनुहुन्छ है, दाजुभाइ पनि चिन्तामा छन्, गोवाभरि दाजुभाइ छन् हाम्रै। अनि घरमा पनि अब भाउजूहरू हुनुहुन्छ, भाउजूहरू रोइराख्नु भएको छ, घरमा सानसाना बालबालिका छन्, अनि उहाँहरूलाई धेरै चिन्ता छ, हामीलाई नि चिन्ता छ। यति हो, कसैले देख्यो अथवा कसैले कतै भेट्यो भने हामीलाई मिडियालाई अथवा हामीलाई खबर गरिदिनु होला।
नमस्ते, म लोकगायक पुष्कल शर्मा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
दर्शकवृन्द नमस्कार। तपाईँ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ। आज एकजना नेपाली युवा हाम्रो साथमै आउनुभएको छ, हाम्रो अफिसमै आउनुभएको छ। उहाँको आफन्त गोवामा हराउनु भएको छ भन्ने खबर प्राप्त भएको थियो र उहाँ हाम्रो अफिसमै आएर उहाँको आफन्त हराएको सूचना प्रवाह गर्दै हुनुहुन्छ। म उहाँसँग कुरा गर्दैछु। यो भिडियोलाई सक्दो सेयर गरेर उहाँको आफन्तको खोजी कार्यमा सहयोग गरिदिनुहोला। हजुरको नाम?
शिशिर थारु,
शिशिर थारु। नेपाल कुन ठाउँ?
राप्ती सुनारी 5 टडुवा।
हजुर, कति भयो गोवामा बस्न थालेको?
गोवामा बस्न थालेको अब पहिला चाहिँ पहिल्यैदेखि नै बस्दै आएको थियो, पहिलादेखि नै। म 9 साल पछि आएको चाहिँ, 9 साल पहिला आएको थिएँ र 9 साल पछि म गोवामा आएँ, सँगै आयौँ हामी।
तपाईँको आफन्त हरायो भनेर हामीलाई फोन गर्नुभएको थियो। हराउनु भएको चाहिँ तपाईँको आफन्त के पर्नुहुन्छ साइनोमा?
मेरो दाइ पर्छ, मेरो ठुलबुवाको काइँला छोरो पर्छ,
तपाईँको दाइ हराउनु भएको हो। तपाईँको दाइको नाम?
रामकुमार थारु,
रामकुमार थारु। गोवाको ठ्याक्कै कुन ठाउँबाट हराउनु भयो?
पालोलिमबाट हराउनु भएको हो।
साउथ गोवाको पालोलिम बिचबाटै हराउनु भएको हो।
हजुर, बिचबाट। हजुर।
त्यहाँ कुनै काममा कार्यरत हुनुहुन्थ्यो या घुम्न जानुभएको थियो, के थियो?
काममा कार्यरत छु भन्ने खबर आएको थियो फोनमा चाहिँ। अनि पछि बुझ्दै जाँदा चाहिँ होटल चाहिँ बन्द छ, चालु भएको छैन भन्ने कुरो आयो। ब्याग स्याग त्यहीँ छ, त्यहाँदेखि कहाँ गयो थाहै भएको छैन,
कसरी हराउनु भएको? तपाईँहरूसँग सम्पर्क केही भएको थियो? अन्तिम कुराकानी केही भएको थियो?
केही भएको थिएन। अनि घर चाहिँ एकचोटि फोन गरेको रहेछ, कहाँ पैसा पाएको थिएँ भन्ने कुरो गरेको थियो। अनि भाउजू रिसाउनु भयो, कहाँदेखि पैसा आयो त्यत्रो पैसा, 1.5 लाख पैसा कहाँबाट आयो भन्ने कुरो भाउजूले गरिसकेपछि अनि पहिलादेखि पाउनुपर्ने थियो भन्ने कुरो गर्यो। हल्का
1.5 लाख कस्तो साउबाट निकालेर घर पठाउनु भएको थियो कि कुरा मात्रै भएको थियो?
साहुबाट पाउनुपर्ने थियो भन्ने सुनेको थिएँ हामीले नि नै घरमा पठाउनु भएको थिएन।
तर घरमा पठाउनु भएन।
र भाउजूले कहाँदेखि आयो त्यति धेरै पैसा, झुट बोल्नुहुन्छ भन्ने कुरो भाउजूले गरिसकेपछि हो हो अब रक्सी पनि खानुभएको रहेछ अलिअलि, अनि साँच्चै नै हरायो भन्ने कुरो गर्यो। अनि पछिदेखि फोन गर्दै जाँदा रिसिभै गरेन, फोन
उहाँको फोन अहिले लाग्छ लाग्दैन?
लाग्दैन, फोन लाग्दैन, स्विच अफ भन्छ, रिङै जाँदैन, जाँदैन।
स्विच अफ भन्छ या रिङै जाँदैन? तपाईँहरूलाई के शङ्का लाग्छ? केही अप्ठ्यारो परेको छ कि मेरो दाइ भन्ने लाग्छ, अथवा उहाँको आफू खुसी कतै लुक्नु भएको छ अथवा भागेर जानुभएको छ भन्ने के लाग्छ?
त्यो अब हामीले भन्न सकिँदैन, अब कसैले के गरेको हो कि, कतै आफ्नो खुसीले कतै लुक्नु भएको छ कि, अब नदेखेको कुरा त अब कसरी भन्नु है। अब त्यही हो, आफ्नो तर्फदेखि हामीले खोजिरहेछौँ। अब खोजिदिनु हजुरले पनि यसो मिडिया मार्फत खोजिदिनु, यताउता तलास गरिदिनुहोस्। हिजो नि म मडगाउँ पुगेर आएँ राति, सबै बस स्टपहरू भयो, अनि तपाईँको गार्डन भयो, रेलवे स्टेसन भयो, सबै खोजेर आएँ, कहीँ पनि पत्ता लागेन। अनि अरू दाजुभाइहरूले पनि खोज्दै हुनुहुन्छ गोवाभरि, कतैदेखि पनि खबर आएको छैन। एकचोटि खबर आइदिए पनि हुन्थ्यो कि यहाँ छु भनेपछि ढुक्क हुन्थ्यो नि त परिवारलाई। घरतिर नि सानसाना बालबच्चा छन्।
घरमा बालबच्चा पनि कतिजना?
हजुर, एकजना छोरा एकजना छोरी।
ए, अनि घरदेखि उहाँ आएको कति महिना भएको थियो गोवा?
2 महिना कम्प्लिट भयो, म सँगसँगै आएको हो।
2 महिना काम गरेर तलब पानी घरमा पठाउनु भएको थियो, के थियो?
तलब पानी केही पठाएको थिएन।
दसैँ तिहार आएको बेला घरमा छोराछोरीले चाहिँ आफ्नो बुवाले केही पैसा पानी पठाउनुहुन्छ कि अथवा मेरो बुवा पनि दसैँ तिहारमा घर आउनुहुन्छ कि भन्ने बेला उहाँ हराउनु भएको छ। एकदमै दुःखदायी खबर सुनाएर तपाईँले हिजो हामीलाई फोन गर्नुभएको थियो र अहिले अफिसमै आउनु भएको छ। दर्शकवृन्द, यो स्क्रिनमा देखिएको तस्बिर हराउनु भएका रामकुमार थारुको हो।
कसैले गोवा राज्यभित्र देख्नुभयो भने तुरुन्त हाम्रो सम्पर्क नम्बरमा फोन गरेर सम्पर्क गरिदिनुहोला। उहाँको दाई हराउनु भएको छ। शिशिर थारु हाम्रो अफिसमै आएर सबै कुरा बताउनु भएको छ। तपाईँले भिडियोमा हेरिसक्नु भएको छ। घरमा ससाना बालबालिका हुनुहुन्छ, श्रीमती हुनुहुन्छ। दसैँ तिहारको बेला मेरो श्रीमानले मेरो छोराछोरीको लागि केही खर्च पानी पठाउनुहुन्छ कि भन्ने आश श्रीमतीलाई थियो भने बालबच्चालाई दसैँ तिहारमा अरूको बुवा इन्डियाबाट जाँदै गर्दा मेरो बुवा पनि आउनुहुन्छ होला भन्ने आशा थियो, तर त्यो भएन। यो समयमा दसैँ तिहारको यो अवसरमा, यो सुखद समयमा चाहिँ आफ्नो परिवार हराउँदा, आफ्नो परिवार परदेशमा सम्पर्कविहीन हुँदा एकदमै परिवार चिन्तामा हुनुहुन्छ। त्यसकारण यो भिडियोलाई तपाईँ सबैले सहयोग गरिदिनुहोला, सेयर गरेर सहयोग गरिदिनुहोला। तपाईँको सानो सहयोगले गर्दा, तपाईँको सानो सेयरले गर्दा हराउनुभएका रामकुमार थारु भेटिन पनि सक्नुहुनेछ। तपाईँको सानो सहयोगले गर्दा रामकुमार थारुका घर परिवारमा खुसी छाउनेछ। यो दीपावलीको बेला, तिहारको बेला उहाँ कतै भेटिनु भयो भने पक्कै पनि अहिले चिन्तामा रहेको परिवारमा खुसी छाउनेछ। मैले गोवा नेपाली टिभीको तर्फबाट यही अनुरोध गर्न चाहन्छु कि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र स्क्रिनमा देखिएका व्यक्तिलाई तपाईँ कसैले देख्नु र भेट्नुभयो भने नजिकको पुलिस प्रशासन र हाम्रो यो स्क्रिनमा देखिरहेको फोन नम्बरमा फोन गरेर सम्पर्क गरिदिनुहोला। तपाईँको दाईको तस्बिर हामीले स्क्रिनमा देखाइरहेका छौँ र मिडियाको तर्फबाट, मिडियाबाट चाहिँ तपाईँको दाई हराउनु भएको खबर प्रसारण गरिरहेका छौँ। अन्तिममा तपाईँको दाईले कहीँ कतैबाट लुकेर पनि केही अवस्थामा हेर्दै हुनुहुन्छ भने दाईलाई के भन्नुहुन्छ?
म यति भन्न चाहन्छु कि जहाँ भए पनि एकचोटि सम्पर्कमा आइदिनु होला। घरमा सबैजना चिन्तामा हुनुहुन्छ है, दाजुभाइ पनि चिन्तामा छन्, गोवाभरि दाजुभाइ छन् हाम्रै। अनि घरमा पनि अब भाउजूहरू हुनुहुन्छ, भाउजूहरू रोइराख्नु भएको छ, घरमा सानसाना बालबालिका छन्, अनि उहाँहरूलाई धेरै चिन्ता छ, हामीलाई नि चिन्ता छ। यति हो, कसैले देख्यो अथवा कसैले कतै भेट्यो भने हामीलाई मिडियालाई अथवा हामीलाई खबर गरिदिनु होला।
यसपछि उहाँको कतै सम्पर्क भयो भने अर्को बाँकी अपडेट लिएर हामी आउनेछौँ। उहाँको विषयमा कहीँ भेटिहाल्नु भयो भने पनि भेटिनु भयो, तपाईँको सानो सहयोगले गर्दा, तपाईँले भिडियो सेयर गरिदिएको कारणले गर्दा उहाँ भेटिनु भयो भन्ने शुभ खबर हामीले प्रसारण गर्न पाऊँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ सबैले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हराउनुभएका रामकुमार थारुलाई खोजी कार्यको लागि तपाईँ सबैले सहयोग गरिदिनु होला। यो भिडियोलाई सक्दो सेयर गरेर सबै कहाँ पुर्याइदिनु होला, सम्बन्धित निकायसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। र यसपछि रामकुमार थारुको अपडेट के कस्तो आउनेछ म खबर प्रसारण गर्दै जानेछु। यो भिडियोबाट म छुट्टिन्छु। नमस्कार।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।